नमस्कार, गुड मर्निङ।
पूर्णिमालाई हामी आउनु लागेको भनेको।
आज बिहानदेखि बिहानपछि अब भिडियो सुरु भर्खर।
आउन त।
म यहाँ मेरो यता भदैको घरमा छु। आज चाहिँ यता भित्तापट्टि देख्नु होला, नयाँ कहाँको भन्नु होला सबैजनाले।
सम्झना बहिनी आउने रे, अनि त्यही भएर लिएर आउनु भनेको।
अनि सबै सन्चै हुनुहुन्छ होला, सन्चै भएर अब सुरु गऱ्यौँ। सबैजना अस्तव्यस्त रहनु होला।
बसमा आउने भने फेरि हामी हरायो भने के गर्नु?
आजको दिन अलिक पानी परेको छ हाम्रोतिर। अब मौसम एकछिनपछि सफा हुन्छ कि विचार गर्नु।
आउन त कतिखेर आउने हो, आऊ रे।
नातिनीहरू नाच्छन् अरे। अब यो नाचबाट सुरु हुन्छ आजको चाहिँ हाम्रो भिडियो हजुरहरूलाई। अनि सबैलाई नाचबाट सुरु गराउँछु ल। अब आज चाहिँ नाच्यो, दुईजना नाच्यो।
अनि यसै त होला नि त।
भनेको मन पऱ्यो चेम्बाले भनेको, चिनजाना गरौँ भनेको।
कपाल चाहिँ कस्तो होला दिदी,
कहाँ गयो एकजना?
म तपाईँले आउनु यहाँ राखेर।
ल, कसले चिन्नुहुन्छ?
खोइ खोइ बोजू।
जाऊ, म त्यस्तो छ।
त्यो केराको पात खुसी छ भने के धोयो?
यसमा नाच्नु जस्तो लाग्यो अरे यिनीहरूलाई। फेरि हेर्नु न,
कपाल फुस्क्यो क्या मेरो शरीर।
अलिक कम्बर पनि मर्काएर नाच न। साइली भागेको होला फेरि।
अब सुकुवानी भयो त।
मेरो आपाले खोजेको। पानी परेको अवस्था हजुर मेरो साथीहरू हेर्नु त, पानी परेको अवस्था कहाँ कहाँ परेको छ छैन। भक्तपुरमा पानी परेको अवस्था, पानी परेको अवस्था यस्तो छ। हाम्रो पुरानो घरतिर पानी गरेको अवस्था। फेरि आकाशी आदि त्यस्तो छ, आदि यता कालो भएकोमा यति परेको छ, त्यहाँ कालो छ। पारी नगरकोटमा चाहिँ पानी परेको छैन। फेरि नगरकोटतिर चाहिँ पानी परेको छैन, बाक्लो कुहिरो छ, उज्यालो छ। हेर्नुहोस्।
साथीहरू,
छोडिदिनु बजु।
को खिच्छ भनेको?
भिडियो।
भिडियो
दिदी, मिठो छ?
धेरै चाहिँ म खाँदिनँ है।
क्षमा, मिठो छ यो?
A1।
दिदी।
मुखमा हालेकै छैन कसरी?
ए, मैले
धेरै चाहिँ सम्झनालाई दिनु है बजु।
खोइ तिम्रो खोइ यो होइन साइलीको भात।
बोजू।
धेरै चाहिँ सम्झनालाई दिनु।
ल आज यहाँ पाहुनाहरूलाई यस्तो छ है।
यस्तै गर्नु,
ल म यसो बेला चाहिँ
भरि भयो नि।
यस्तै गर्नु, मैले त पिसकेँ।
हजुर अन्त।
अब यहाँ आजको मेरो स्पेसल पाहुना यहाँ हो।
हजुर।
अनि तिम्रो अरू त्यही भएर आजको यस्तो छ है। कालो भयो भाँडा पनि कालो छ।
यस्तो नाइस छ।
सबैले कस्तो खालको भाँडा लगाउनु हामी नमस्कार हो राखेर हो। अब उता कहिले नखाने, ल बसेर खानु। अब यस्तै यस्तै छ हो।
यहाँ पुरै टिपिकल शेर्पा।
मिठो रहेछ।
नाइस। धेरै।
कस्तो छ उता जाउँ त। अनि अझै आउनु बाँकी छ यहाँ दुईजना आउँछन्, कहाँ गए?
मलाई
विशेष पाहुना हो क्या हो?
ल विशेष पाहुना यता सबै दुईजना। अब अर्को पनि छ पाहुना, अर्को पनि भोलि हिँड्ने आउँछ, पर्सि हिँड्ने यता, भोलि हिँड्ने उता।
हामी चाहिँ विशेष छैन होला।
घर बस्ने चाहिँ यता बुढीमा हामी यता रातो भेष र हामी चाहिँ कहिले छोड्दैनौँ।
हामी चाहिँ कहाँ गयो भने हामी घरमा।
यो सबै बाहिर हिँड्ने हुने,
हिजो बोजू लाइटमा बस्नु भएको छ है, अनि जानु पर्यो भनेको त इन पो गरिसकेको छ बुढीले त।
बाहिर हिँड्ने यस्तो छ है साथीभाइहरू।
तर कस्तो खालको जाम हुन्छ बा।
देख्छ होइन, चोट लाग्यो भने बच्चाहरूलाई चोट लाग्यो भने गाह्रो हुन्छ नि त।
स्पेसल आजको बोल्नै दिन्छ शब्द।
आजको चैने यस्तै हो, आजको चैने यस्तै छ। के गर्ने त, चिसो छ नि। अनि छ बाहिर राखेको दिन्छु म। अहिले भात रुचेन, अहिले भात रुचेन, अहिले भात रुचेन भने फेरि खसी गर्छु।
खाना सधैँ खाएको मेरो छोरीले एकदम A1 छ के। म त फेरि बोलिदिइहाल्ने हो।
गाउँतिर त बिउ मात्रै हो नि, बिउ
पानीको साँच्चै खलल। 380 कि कति रे सम्झना?
यस्तो। अहिले चाहिँ के छ भने नि, अब यो गाउँतिर रोग लागेको छैन, गाउँतिरको मान्छेलाई अब रोग लाग्छ।
दिउलाई एकपल्ट उसलाई अस्ति एकचोटि पुग्यो क्या, अब त घट्यो नि।
ए।
हजुर।
380 कति पुगेको थियो अरे के उनीहरूको गाउँमा?
यहाँ सुन न, गाउँको मान्छे सबै अर्ग्यानिक खाएर राम्रो थियो।
मैले 350 भन्दा चाहिँ गएको थाहा छैन।
अहिले त्यस्तो खाएर अब गाउँमा पनि रोग लाग्नु भयो। अस्ति के राति पो गाउँतिर डुप्लिकेट के बनाएर लग्यो भनेर पनि भनेको थियो।
हेर्नु न माइजू, ड्यु एकदम डेन्जर हो नि, जाँड रक्सी भन्दा
हो कि मासु यस्तो
एउटा सानो एउटा ठुलो हुन्छ नि।
डेन्जर हो।
एकदम डेन्जर।
ड्युहरू सबै यो जाँड रक्सी खानु बरु फाइदा हुन्छ, ड्यु एकदम डेन्जर हो।
हाम्रो गाउँमा त ड्यु त्यस्तै खान्छन् दिदी।
ड्यु खाएको कुन त हिँड्यो भाइ।
होइन, ड्युले धेरै असर गर्छ
यहाँ टिपिकल गुन्द्रुक अचार।
तैँले कति धेरै खाएको छौ त?
मान्छेले। जाँड रक्सीमा नसा बस्छ हुन्छ, यो ड्युमा नसा बस्छ
कसले? ड्युमा नि नसक्छ।
अब ऊ केटाकेटी चाहिँ रहर गर्छन्, कोही कोही चाहिँ भिडियो खिच्छ भनेर भएको छैन।
कि।
ल
लु है लु।
ल
यो चाहिँ है दामी हो क्या तर।
ठिकै आयो त।
यो चाहिँ मलाई मन पर्यो कि यो चाहिँ।
कस्तो फोटो खिच्दै न एउटा भनेको।
मेरोमा फोटै राम्रो आउँदैन क्या दिजु।
मेरो झन् हेर्नु नि झिझिरहेको।
खै के यो देऊ त, एउटा खिची हेर न।
गिलास पनि यसलाई अर्को निकाल्नु पऱ्यो।
यस्तो वाला के हेर्नु।
अब खान मिल्ने ड्याम भयो। गिलास चाहिँ यो ठ्याक्कै आधी लिटर जान्छ है यसमा चाहिँ।
हेर्नु त्यहाँबाट ए यार
बोजूले फेरि
खै यो सामान मान्छेले पानी
मुखमा हाल्नु यसरी।
त्यो साइलीले के खाएन। हाम्रो चाहिँ गति यस्तो छ है फेरि घरको मान्छे है।
यस्तो आउँछ क्या? ए नाइस छ त।
झन् भेजले पनि सुहाउँदैन होला।
ए मेरो चाहिँ फेरि पुरै पल्टी हो हौ।
खत
अलिकति फेरि एकचोटि खिच त।
गाई चाहिँ मेरो लागि
म तल जान्छु ल।
देख्यो, राम्रो राम्रो।
डिम्पल पो बस्छ त मेरो छेराको। बस्छ त यता मेरो।
तिम्रो चाहिँ डिम्पल छैन छ त?
आहा सुक्यो हो
छैन मेरो पनि छ नि डिम्पल। यो पट्टि अझै देख्छ कान्छी, यो पट्टि चाहिँ देख्दैन। मेरो डिम्पल छ नि।
होइन बोजू, सबै कुरा ठिक तर यो कुरा नठिक।
के है डिम्पल?
यो
सिम्पल कान्छीको हाम्रो गाउँको मान्छेको तर सबैको डिम्पल छ है।
सोलो रोल क्या
बुढी भए पनि डिम्पल छ नि मेरो।
I miss you बजु यार।
यो सानो भनेको यो
सोलोमन, त्यो चाहिँ सोलोमन।
साँच्ची हो।
चोलोले सुहाएन होइन, यस्तो पेट लागेर यस्तो देखेको के, नत्र मान्छे त के
अँ
बजु त A1 हो नि त।
हो नि त।
सोलोमन सोलोमन
होइन हाम्रो बजु सबै ठिक हो, मेको मात्र हो के।
अझै पनि लानु कम छैन होइन होइन, पेट ठुलो भएपछि त्यो नदेख्दो रहेछ।
होइन नै, मेको पनि ठुलो हुनुपर्छ।
त्यो पनि छ त।
के
हतभन्दा ठुलो भयो भने
मेको हो। मैले त के थाहा पाइनँ हौ कता।
एउटा चाहिँ झुन्ड्योको मात्र हाइसित
अँ हो त।
मेरो छैन त्यो त। यो त
बारुली कम्बर।
ए वेट नाप्ने निकाल्नु त बोजू। ए साँच्चै हो बोजू, लौ न है वेट नापौँ न हौ बोजू।
बारुली यत्रो कानेको कानेको वेट नाप्छ तिम्रो।
लौ न बोजू, भयो के त्यो
हेर न यहाँ कति पुगेछ।
बारपाखी खाएर ननापो क्या छ बुइ त कान्छी।
मेको सकिन्थ्यो। ल
1 केजी त भएको थियो होला।
नाप्नु न कस कसको छ होइन, यहाँ सबैले देख्नु पनि हुन्छ वेट कस कसको के छ देखाउनु न।
ए बोजू
साथीभाइहरूलाई यता वेट देखाउनु पर्यो है। मेरो त मेसिन
पाहुना आइपुग्यो, पाहुना खाइसक्यो।
जा
तल तल कान्छी त्यहाँ यहाँ हुँदैन,
कहाँ यहाँ? लु है लु।
त्यहाँ बस है।
त्यो थिच्नु त थिच्नुपर्छ होला,
थिच न थिचेर देऊ न निर्मला, थिचेर देऊ न।
मलाई नै आउँदैन यो त। तल त आफै हुनेछ, म तल नाच्छु।
लु एकछिन भयो,
यसको पनि वेट आउँछ क्या फेरि? आउँदैन। कहिलेसम्मको आउँछ त माइजू?
हेर्दैन भेष पनि खोल्नु पर्यो।
ए बाबा म त सक्दिनँ होला हौ।
कति रहेछ है कान्छी, कति रहेछ?
अनि मेरो सामान 85 कति कति?
कति छ?
85।
Oh my God, त्यति धेरै
85
खोइ त अनि चार्ज छैन क्या बोजू?
होइन, बिग्रेको होला।
जिरो जिरो आउनुपर्छ कि फेरि चुको लाग न।
बस्नु त।
ल 85 त छ होला कान्छी।
53।
53। म हेर्छु है।
53 चुको। अब जिरो आयो साइले हेरेर बस्छ त।
78 79, 78 79, 80 केजी हुँदा नहुनु पर्ने त
यो यो बिग्रेको रहेछ।
छैन त्यो बिग्रिन्छ,
शरीर हेरेर त। जिरो जिरो
एकछिनपछि मात्रै आउँछ नि त, कहाँ त्यो थिच्ने बित्तिकै आउँछ तिमीहरूलाई।
50।
जम्मा आइज ओइ माइती।
म चाहिँ बढ तर कहिले घट्दिनँ, अहिले बढ्यो कि
50 म घटेको झन् पो म त हेत्तेरिका नघटोस् भने झन् घटेर म
खाएको कति छ? छैन है भाइ आज चाहिँ।
घटेको मन पर्दैन क्या मलाई। 55 किलो चाहिँ मन पर्छ।
ओए 8 खुसी लाग्यो। नाइस। 8 हो क्या 68। अस्ति मात्रै 65 देखाएको थियो। छुट्टै अब मेरो है हेर ल। अब हेर।
आउने बित्तिकै काम पो पायो। डाक्टर यता भन्दैछ नि हो, यता जोखाइ त उसमा त कोही हेरेकै छैन भाइ।
कस्तो के हो?
त्यो कस्तो खालको हो यो चोखा?
ओइ अस्ति म 83 होइन?
तल त अर्कै खालको छ, त अर्कै। त्यति जोक्छु दिनकै जोक्छु 47 केजी 50 ग्राम,
मान्छे ल हेर है।
को
मान्छे पनि अर्कै खालको हो नि त।
47 केजी 50 ग्राम भन्दा कहिले बढ्दैन मैले म।
ए बिग्रेको रहेछ। ए 54, 55, 54 भयो कि?
85.2.
85 चाहिँ हो ए
हजुर।
के भन्यो?
ए बा
किन?
ओइ भाउजू दुई
वेट
कस्तो अघिनाको पैसा?
खै म कति रहेछु?
2 केजी खतराकै जान्छु।
खै ल्याउ न त, ल्याऊ। सक्छु
सिधा हेर्नु।
ल। अघि न
होइन।
को किन्न पठाएको पैसा फिर्ता लिएको छैन, त्यही भएर होला।
कति होइन होला है, 68 हो, घटेछ त नि।
ठिक छ नि, मासु पाँच होइन, घटेको हो नि, घटेकै छ अहिले।
सिधा हेर्नु न।
अहिले घटेको छ कि 68 हो कि?
68 हो।
ए घटेछ त नि।
अनि म 72 चाहिँ कति हुँदो रहेछ?
पहिला पहिला म उता जाने बेलामा 75 केजी भएको मान्छे 68 हुने।
म त 85।
मै 72, 73 रहेछु अहिले खाएर मोटाएको।
एरेको आम्मा, एक पुगे त को
कहाँबाट क्यामेरा मपट्टि मात्र फर्काएको।
अहिले खाएर निस्केको 72 चाहिँ सधैँ
आम्मा, म त कति साह्रो हौ।
2 केजी चाहिँ खाएर निस्केको।
झन्डै लड्नुभयो त छेमा, झन्डै लडिदिनु छेमा।
के गरे हो?
हजुर।
झन् त्यो रक्सीमा यो मिसायो।
अनि त्यहाँ क्यामेरा चाहिँ किन? मैले यस्तो ठाउँबाट लगाएर
अनि अब आजको चाहिँ यस्तै कपडा छ, यस्तै छ, माइन्ड नगर्नु होला होइन, धेर हाँसो चल्छ अनि हाँस्ने चल्ने त्यस्तै त्यस्तै हुन्छ।
त्यो त आज उताबाट आएर क्या। म त 50 किलो पो रहेछु, भगवान् पिर पो लाग्यो।
53 भयो
को तपाईँ म भन्दै बलियो छ।
म मार्नु न यार।
लाज लाग्यो भन्नु।
रात लाग्यो।
चुप लाग्नु लाजको होइन, अलिक राम्रो राम्रो बोल। अनि पानी लिएर त निर्मला जगमा।
छोरो।
अनि
दिउ खाने बा दिउ।
दुई फेरि बढिहालेछु।
म चाहिँ ए 3 केजी बढेको।
बा,
के भयो सर? अनि मलाई यही दिनुपर्छ त।
चिसो खाऊ न, चिसो खाऊ न।
मलाई दिने हो नि त।
ओइ दियो त कान्छी, होइन ए कान्छी, उतै गिलास झिकेर ल्याऊ त छोरी पहिला।
अनि 600 मात्रै फिर्ता हो।
अनि ऊ चम्पा भरे तिमीलाई
250 अनि 150।
300 400।
छ्याक्कैको पनि माला हाँस्या
ए महिनामा चाहिँ त
बस बस।
स्याहार्दै
हामी बसौँ।
भ्लगमा आउँछ क्या सबै कुरा।
यतापट्टि घुमाउनु भयो।
आउँछ आउँछ, भरे हाम्रो टिभीमा आउँछ है यो त्यहाँ।
अनि
ए झोला चाहिँ बोकेको
ल
मैले चाहिँ के भन्छु भने नि, यहाँ सुन न कान्छी, मैले चाहिँ म 50 रुपियाँ कमाउनु सक्दिनँ, मान्छेलाई 100 रुपियाँ दिनु मलाई ऊ लाग्दैन के, फाप लाग्दैन।
ल्याइदिनुहोस् है तपाईँलाई पनि अलिकति।
म धन्न मोबाइल टेकेँ मैले।
त्यही कारणले सबैलाई खानु दिउँ, सबैलाई ऊ दिउँ,
धन्न मोबाइल टेकेँ।
अनि सबैलाई खानु दिउँ, सबैसँग सँग। म एकचोटि चिनेको मान्छेसँग कहिले पनि जति होस् जहिले पनि म दुश्मन
म लाउन
सेम।
कसैसँग छुइनँ। अनि म 50 रुपियाँ मेरो कमाइ छैन, तर मान्छेलाई 100 रुपियाँ दिनुमा ऊ हुँदैन, किनभने यो मेरो बस न बाबु त्यहाँ
म त नखाने त्यो कोक लगायो। खाऊ न खा भाइ, तिम्रो फेभरेट दिउ, तिमीसँग चेस गरे खाऊ न, खाऊ न खाऊ।
उता बसेर खाऊ छोरो,
घरदेखिको संस्कार हो कि बच्चैदेखि मेरो बानी त्यस्तो हो कि।
मेरो पनि त्यस्तै हो।
अनि सबैसँग बोल्ने ऊ गर्ने, तर म एकचोटि चिनेको मान्छेसँग कहिल्यै दुश्मन अझै पनि गरेको छुइनँ।
बसेर खाऊ छोरो। उता
कति मान्छे रिसाउन्, कति के होस्, सक्छन् न सक्छन्
बसेर खानु नै।
सक्छु, सक्छु।
नखाने रे बोजू, कोक खाएको के त्यसले, त्यसमा कोक खाएको छ आज।
नसित होइन।
बोलाउँदैछु।
अनि त्यही भएर मेरो मनको कुरा के, मान्छेलाई त केही पनि हुँदैन, तर मलाई मान्छेको
म तलतिर गएको थिएँ नि त, ए तलैबाट आउनु।
ए सरोज, यहाँ आऊ त,
कुरा मलाई भन्नुहुन्छ, म आफ्नै अगाडि मात्रै भन्ने मान्छेको कुरा पछाडि काट्नु मन लाग्दैन।
तर हामी
मान्छे एकछिन रिसाओस् मलाई केही मतलब छैन, तर पछाडि कुरा कहिले काट्दिनँ
उ यहाँनिर बस न,
मैले यसो कुरा
कि।
बोजूको छेउमा बस।
बुझ्दाखेरि हामी दोलखाली चाहिँ एवानै रहेछौँ जस्तो लाग्यो कि मलाई।
तर हामी चाहिँ के भन्न चाहन्छु भने हजुर हो, हामी ल गरशि तमि च्यानल भनेको हामी सबै गरशि तमि हो यहाँनिर होइन।
होइन, दोलखाली चेलीबेटीहरू
अनि माइली माइजू गरशि तमि, हामी गरशि तमि हो, बाहिर जानु आँटेको, त्यही भएर आज चाहिँ यसो हाम्रो केटी केटी पार्टीहरू
म त यहाँ यहाँ गुन्द्रुक पो छानेर खानुपर्छ होला भनेर।
यहाँ भाइलाई नि निकाल्नु न, बल्ल बल्ल आएको भाइलाई नि यहाँ।
छौँ भनौँ न धेरै जस्तो। अनि भाइ नै निस्किनु
पार्टी फेरि प्योर
मेरो जेठो छोरो
मान्नु भएन भने के गर्नु, अस्ति नै भाइ नै निकाल्यौँ, त्यस्तो छ।
अँ माइजूको त्यस्तो छ र भाइ यता मर्काएको छ नि।
अनि यहाँ बस न कान्छी, यहाँ बसेर
होइन, तर हाम्रो दोलखाली भन्दा पनि हावाले चाहिँ एकदम कडा हो कि
बोजू यता निकाल्नु भाइलाई, पुग्छ यस्तो फर्काउनु त।
छ त, भाइ नै देखि भइहाल्छ नि।
मलाई त्यस्तो लाग्यो।
भाइ नै देखि भाइ
ल यहाँ अस्ति भनेको छु म, कसै केटीहरूले आँखा लाउनु छ भने यहाँ छ ऊ हेर यहाँनिर।
ए खोइ खोइ ए ह्यान्डसम
अब यसो लायकदार छोरा छ हाम्रो गरसित हो है आउँछ फेरि।
या त
यो भाइ नि के भन्नु म अन्त दाइ भन्ने होला।
यहाँ बस न, हुन्छ यहाँ
यार, यसको त मलाई एउटा मात्र मेरो पर्सनालिटी फोटो खिच्न मन लागेको कि
यहीँ क्वालिटी कसो क्वालिटी बस्नु सक्छ नि, घटेछ त भइहाल्छ।
त्यही मैले नि अघिदेखि त्यही विचार गर्ने हो।
मेरो मात्र।
फोटो राम्रो नआए पनि हाल्ने फोटो।
त्यसलाई खिचिदिनु त यो
अनि तपाईँको ह्याप्पी बर्थडेको दिन म हालिदिन्छु
सरकारी हालिदिन्छु है।
के बडा यस्तो
घट्दै घट्दैन,
हो।
यस्तो ल्याउँछ नि
के अलि घट्यो?
म त यो गुन्द्रुक पो खान्छु त। ल
बेलुका बेलुका भात खान्छ त, बेलुका बेलुका भात खाँदिनँ नि त।
है, त्यस्तै गर्नु हो।
ल ल खाऊ,
ल अब अपलोड गरिहाल्नुपर्छ अनि ल ल भाइ
त्यो खाएपछि बियर खानु हुँदैन।
कसले के खाएछु? बियर खाएको छैन मम्मीले, बियर खाएको छैन।
ए भगवान्, बियर खाँदैछ भनेर
खाएन मम्मीले,
जानु खाएर जा गइहाल्नु बरु खा, औषधि खाएर आउनु।
भने के हो?
कहाँ अनि औषधि
हो अनि त्यत्रो यार यार यस्तो त कम्ती हो त है।
खाएकै छैन।
अनि कहाँ खाएको छ त?
खाएको छैन।
अनि
मैले यो त नखाने भनेको
अघि चाहिँ भाउजू मेरो लागि भन्थ्यो, अब
तरिका।
यति खाउँ न, अलिकति खाउँ।
कसलाई? अँ भाउजू, अँ
अघि नै मामाले
अनि पछि किन खाएको?
हुँदैन।
होइन हौ, दाइले त्यही भन्नु।
रिटेम के बा?
यति खाउँ न, म खान्छु।
त्यो भिडियो चाहिँ मारिहाल्नु है, युट्युबमा देख्छन्।
युट्युबमा भाउजू सगुन छिटो छिटो।
युट्युबमा आमाले देख्दैन।
हुँदैन थियो होला नि त त्यो।
ऊ कुचेले भनिदिएको खायो भनेर।
होइन नि त, त्यत्रो औषधि खाएपछि त हुँदैन होला।
अनि अघि चाहिँ किन खाएको त?
त्यो त अलिकति मात्रै।
माइजूलाई नि
अब अलिकति खान्छु।
अझै थाप्दैछ
खानु खानु माइजू हो, एक बाटो जुनीमा जाब बोलाइदियो होला होला, दबाई खानेहरू मजाले फेरि अहिले।
त्यत्रो औषधि खाएको।
को हो नि बढी?
थोरै खाए पनि उस्तै हो, धेरै खाए पनि उस्तै हो।
हो।
ए उस्तै उस्तै हो।
25 खाँदै नखानु।
सुरु गर्नु न दबाईको बिचमा।